नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोराज धानुक। योहो टेलिभिजनको यो विशेष लाइभ विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा हामी डेली न्युजको बारेमा एनालाइसिस पोस्टमर्टम गर्दै यहाँहरूका प्रतिक्रियालाई कार्यक्रममा स्थान दिँदै आएका छौँ र विशेष गरी पछिल्लो समय निर्वाचन केन्द्रित हामीले विभिन्न किसिमका कार्यक्रम तयार पारिरहेका छौँ र यो विषयमा पछिल्लो समय निर्वाचन आयोगले आचार संहितालाई लिएर बडो गम्भीरतापूर्वक चाहिँ उनले निगरानी बढाएको कारणले गर्दा हामी पनि त्यसलाई मध्यनजर गर्दै अलिकति संयमित, अलिकति सभ्य र खास गरी कसैले मान मर्दन नगर्ने गरेर हामी कार्यक्रम तयार पार्दैछौँ र त्यसका बिचमा चाहिँ कार्यक्रममा चाहिँ जसले हामीलाई फोन गर्नुहुन्छ आम दर्शक, हाम्रा जो सर्वसाधारण नागरिक हुनुहुन्छ, अलिकति संयमित भएर सभ्य भएर उहाँहरूका प्रतिक्रियाहरू लिने हाम्रो प्रयास रहनेछ र यो अनुरोध पनि मैले यहाँहरूलाई गरेँ। विशेष गरी निर्वाचन आयोग यो जुन तामझामका साथ यतिखेर उठेको छ, वास्तवमा यो सराहनीय छ, तर यो देखाउने र चपाउने दाँत फरक नहोस्, मेरो शुभेच्छा शुभकामना मात्रै छ। चुनाव लागेको छ, चुनावमा अब 17 दिन बाँकी छ। तछाड मछाडको बीचबाट दलहरूको यो रस्सा कसीमा बाजी कसले मार्ला अब दौडधुप सुरु भएको छ। दलहरूका एजेन्डा पनि छन्, एकातिर व्यक्तित्व पनि हेरिँदैछन्, तिनका क्रियाकलाप, तिनका विगत, वर्तमान र भविष्यमा तिनले कस्ता योजना ल्याएर चाहिँ नगरलाई, गाउँलाई या महानगरलाई कस्तो बनाउलान् त्यो अपेक्षाहरू छन्। यी यावत विषयहरू भइरहँदा खास गरी यतिखेरका दलहरूमा चाहिँ रडाको मचेको छ। त्यसको एउटा ज्वलन्त उदाहरण नेपाली काँग्रेस। यो देशको ठुलो डेमोक्रेटिक पार्टी र सबैभन्दा पुरानो पार्टी मानिने नेपाली काँग्रेस यतिखेर बडो सकसपूर्ण अवस्थाबाट, रस्साकस्सीबाट र अन्तर्कलहबाट चाहिँ भाँड भैलो मच्चिँदै अगाडि बढिरहेको अवस्था देखिन्छ। विशेष गरी काँग्रेसभित्र लामो समयदेखि काँग्रेस एक्लै चुनावमा जानुपर्छ भन्ने आवाज थियो, तर पार्टी सभापति शेरबहादुर देउवा र पार्टीको केन्द्रीय समितिको बैठकले एक किसिमको निर्णय गर्यो, आवश्यकता र औचित्यको आधारमा स्थानीय तहमा चाहिँ तालमेल गर्ने र नभए मित्रवत प्रतिस्पर्धा गर्ने, तर त्यसको खिलाफमा चाहिँ महानगर र उपमहानगरपालिकामा तालमेल र गठबन्धन, सिट बाँडफाँड र तल जिल्ला जिल्लामा पनि उहाँहरूले चाहे अनुरूप या उहाँहरूका इच्छाएका व्यक्तिहरूले टिकट पाएसँगै पार्टीभित्र चाहिँ यतिखेर रडाको मचेको छ र पार्टीमा कारबाहीको डन्डा पनि वर्षाइएको छ। अर्कोतिर चाहिँ तपाईँको पार्टी छोड्नेहरूको लहर चलेको छ। यति लामो लिस्ट छ कि काँग्रेसमा पहिरो चलिरहेको छ, पहिरो गइरहेको छ यतिखेर। वास्तवमै यस्तो परिस्थितिमा काँग्रेस कहाँनिर चुक्यो, यो हेर्दाखेरि काँग्रेसके साँच्चीकै आउँदो दिनमा चाहिँ सकिने अवस्थामा पुगेकै हो। कैयौँ नेताहरूले हामीसँगै बताउँदा, कैयौँ उहाँहरूका प्रतिक्रियाहरू लिँदा पनि उहाँहरूले भनिरहनु भएको छ, काँग्रेस अब इतिहासको कुनै कालखण्ड र पानामा सीमित हुने त होइन। यस्तो मौका थियो यतिखेर काँग्रेसका निम्ति कि चाहिँ कम्युनिस्टहरू फुटेको अवस्था, झन्डै 4 टुक्रामा विभाजित कम्युनिस्टहरूको मौका छोपेर काँग्रेस एक्लै चुनावमा जानु पर्थ्यो भन्ने काँग्रेसभित्रकै एउटा तह र तबकाबाट आवाज उठेको छ, जसको पछिल्लो उदाहरण गुरुराज घिमिरेले अभिव्यक्ति दिइसक्नु भएको छ। काँग्रेसभित्र नातावाद, कृपावाद, विभेद भयो र इमान्दार, स्वच्छ र निष्ठावान र कर्मठ भएका व्यक्तिहरू जो चाहिँ क्रियाशील हुनुहुन्छ उहाँहरूको विभेद भयो र काखा र पाखा गरियो भन्दै उहाँले राजनीतिबाट सन्यास लिने, पार्टीलाई छोड्ने सम्मको चाहिँ डिसिजन लिएको कुरा बाहिर आइसकेको छ। त त्यसै गरी डडेलधुरा जो आफै पार्टी सभापति एवं सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला हो, त्यहाँका चाहिँ पूर्व सभापति प्रदेशका सांसद कर्णबहादुर मल्ल यतिखेर कारबाहीको डन्डा भोग्दै पार्टीबाट साधारण सदस्य समेत नरहने गरी उहाँ चाहिँ आजबाट बैतरणी तराइदिनु भयो, अर्थात् उहाँलाई बाइपास गरिदिनु भयो। उहाँको अब राजनीति बडो यो सकसपूर्ण भनिन्छ नि तरबारको चाहिँ धारमा चाहिँ यात्रा सुरु भएको छ, उहाँलाई पार्टीले निष्कासन गरिसकेको छ। यस्तो परिस्थितिमा निर्वाचनको मुखमा देखिएको यो परिस्थिति के साँच्चीकै नेपाली काँग्रेस मास बेस पार्टी भइरहँदा यी झिना मसिना कुराले कति असर गर्ला त्यो हेर्न बाँकी छ। तर देशभरि बागी उम्मेदवारी र गठबन्धनका विरुद्ध काँग्रेसको सशक्त प्रहारले गठबन्धनलाई त घाटा गर्छ नै, त्यसका अलावा काँग्रेसलाई पनि स्वतः घाटामा पुर्याउँछ र प्रकारान्तरमा कहीँ कतै यो चुनावपछि काँग्रेस नफुटोस्, काँग्रेस फुट्ने त होइन। यो अहिले देखिएको विवाद र चलिरहेको रडाको एकातिर केन्द्रले डन्डा वर्षाउने, अनुशासनको कारबाही भन्दै अर्कोतिर चाहिँ बागी र चाहिँ पार्टी छोड्नेहरूको लहर चलिरहँदा अब काँग्रेसको भविष्य के होला यो देशमा? यिनै विषयमा तयार पारेको एउटा रिपोर्ट छ। रिपोर्ट पछि तपाईँहरूका प्रतिक्रिया लिनेछौँ, सभ्य भव्य मर्यादित भएर, किनभने निर्वाचन आयोगले डन्डा चलाइरहेको छ यतिखेर। तसर्थ हामी पनि संयमित हुँदै उहाँहरूको आचार संहिताको पूर्ण पालना गर्ने प्रतिबद्धता जाहेर गर्दै निर्वाचन केन्द्रित नेपाली काँग्रेसको यो परिस्थितिमा देखिएको भाँडभैलो र देखिएको विभाजन या एक किसिमको अन्तरसङ्घर्ष, अन्तर्विरोधले काँग्रेसलाई कहाँ पुर्याउला, यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ।
स्थानीय तह निर्वाचनका लागि उम्मेद्वार मनोनयनको अन्तिम दिन सोमबार दिनभर मात्र नभएर राति अबेरसम्म खटे काङ्ग्रेस नेता गुरुराज घिमिरे। निकै रस्साकसीपछि उम्मेद्वारको टुङ्गो लागेर मनोनयनमा पुगेका उनीहरूका लागि दुई दिनको धपेडी वर्णन गरी साध्य थिएन। यही धपेडीबाट बल्ल विश्राम पाएर देशभरबाट काङ्ग्रेसको उम्मेद्वार हेर्दा घिमिरेलाई विरक्त नै लाग्यो। यसअघि प्रदेश 1 सभापतिमा पनि गुटको कोपभाजनमा परेर दुई मतले पराजित उनलाई उम्मेद्वारका अनुहारहरूले निराश बनायो।
सिद्धान्तको राजनीति गर्ने र अरूभन्दा असल छविका मानिएका उनले यही निराशा पोखे सामाजिक सञ्जाल ट्विटरमा। बिहान 7:43 ट्विट गरेका उनले लेखेका छन्, सक्रिय राजनीतिबाट बिदा लिउँ कि भन्ने लागेको छ। स्थानीय चुनावको लगत्तै निर्णय लिन्छु। स्थानीय तहमा देशभरि उम्मेद्वार बन्नुभएका साथीहरूलाई विजयको शुभकामना छ। पार्टीभित्रको नीति, विचार र सिद्धान्तमा स्खलन आएपछि यस्तो निर्णयमा पुगेको घिमिरेको भनाइ छ।
पार्टीभित्र भएको चाहिँ बेथितिलाई सहेर बस्ने कार्यकर्ता चाहिँ दास हो भन्ने कुरा चाहिँ बीपी कोइरालाले नै भन्नुभएको कुरा मैले सम्झेँ आज बिहानै। र पार्टीभित्र ज्यादती भएको, बेथिति भएको यी सबै कुराहरू परिदृश्य चाहिँ मैले जुन देखेँ, मैले चाहिँ त्यसलाई चुपचाप सहनु चाहिँ आत्मसात गर्नु हो भन्ने कुरा मैले बुझेँ। त्यसो भएको हुनाले मैले यो बेथिति विसङ्गतिबाट नेपालका राजनीतिक दलहरू खास गरी आफ्नो पार्टीलाई चाहिँ मुक्त गर्ने अभियानमा मेरो योगदान अब चाहिँ कामयाब हुँदैन भन्ने लाग्यो मलाई। त्यसैले अब राजनीतिबाट निष्क्रिय हुने, 30 गतेपछि त्यसको घोषणा गर्ने भनेर मैले आफ्नो कुरा राखेको हुँ।
उनको यो अभिव्यक्तिले यति बेला काङ्ग्रेसभित्र तरङ्ग आएको छ। प्रधानमन्त्री र सरकारको यात्रा सहज पार्न गठबन्धनलाई बोकेर हिँडेका सभापति शेरबहादुर देउवा आफ्नै पार्टीभित्रको फरक मतलाई भने पेलिरहेका छन्। केन्द्रीय सदस्य मनोनयनबाटै डाक्टर शेखर कोइराला पक्षलाई पेलेका उनले उम्मेद्वार छनौटका लागि गठित संसदीय समितिमा समेत कोइरालालाई समेटेनन्। यति मात्र होइन, आफ्नो भागमा परेको हिस्सामा समेत गुट र अनुहार हेरेर टिकट वितरण भएको छ। अग्रगमनका लागि बनेको भनिएको गठबन्धनभित्रका दलहरूका उम्मेद्वारहरू हेर्दा कोही कसैका छोरा छन् भने कोही कसैका बुहारी श्रीमती र कोही कसैका छोरी छन्। राजनीतिक रूपमा उनीहरूको योगदान रहे पनि आफ्नो भागमा परेको सानो हिस्सामा पनि नातावादको छाया परेपछि काङ्ग्रेसभित्रका सिद्धान्तको राजनीति गर्ने नेता कार्यकर्तामा निराशा देखिएको हो। यसैको प्रतिक्रिया स्वरूप पोखरामा काङ्ग्रेस नेता ऋषि सापकोटाले गठबन्धनका विरुद्ध बागी उम्मेदवारी दिएका छन्। ललितपुरमा उपमेयरमा सुबिन कुमार शाक्यले स्वतन्त्र उम्मेदवारी दिएका छन्। यता वरिष्ठ नेता रामचन्द्र पौडेलकै गृह जिल्ला तनहुँमा पनि काङ्ग्रेसबाट बागी उम्मेद्वार दिने र सामूहिक राजीनामा दिनेको संख्या उल्लेख्य छ। बढ्दो असन्तुष्टिकै कारण विभिन्न ठाउँमा आफ्नै नेतामाथि आक्रमणको स्थिति समेत सिर्जना भएको छ, जसको व्यवस्थापन काङ्ग्रेसलाई चुनौतीपूर्ण बन्दै गएको छ।
गणेश मान्जीले किन छोडिदिनु भयो होला भने आफूले त्यो गरे पार्टी, कृष्णप्रसाद भट्टराईले किन छोड्नुभयो, सन्यास लिनुभयो, त्यो त उहाँलाई पनि चित्त बुझेन। आफूले भनेको कुरा नभएपछि त बस्ने कुरा हुँदैन नि। उहाँले प्रतिनिधित्व गर्नुभयो, thank you भन्छु म उहाँलाई, भन्नु भएन कि यसै हो। अब त्यो के जागिर खा होइन नि केन्द्रीय सदस्य भने त पार्टीप्रति प्रतिबद्ध भयो त पुलिसका बुट खाएको छ, दुनियाँ गरेको छ, लाठी खाएको छ, जेल बसिएको छ, त्यति गरी आएको पार्टी हो। अब यसलाई ल अर्कालाई सुम्पिदियो भनेर को काङ्ग्रेसले कहाँ चाहिँ प्रचण्डलाई भोट हाल्छ भन्नुहोस्, कसले समाजवादीलाई भोट हाल्छ, कसले चित्रबहादुरलाई भोट हाल्छ?
फरक मत राख्दै आएकाहरूले पार्टी सङ्गठनका लागि लामो समयदेखि काम गरिरहेकाहरूलाई अन्याय हुने गरी पैसा र गुटको शक्तिका आधारमा काङ्ग्रेसले उम्मेद्वार चयन गरेको आरोप लगाएका छन्। फलत लामो समयदेखि देखिएको असन्तुष्टि उम्मेदवारी चयनले उत्कर्षमा पुगेको छ। यही कारण बागी उम्मेद्वारलाई सम्झाउनेतर्फ नेताहरू व्यस्त देखिएका छन्। सकेसम्म उम्मेदवारी फिर्ताको दिनसम्म यसको व्यवस्थापन गर्ने उनीहरूको तयारीका बीच यो प्रयास निर्वाचनको अघिल्लो दिनसम्म जारी राख्ने समेत उनीहरूले बताएका छन्।
दर्शकवृन्द, कङ्ग्रेसभित्र यतिखेर किचोलो छ। गठबन्धन बने पनि एकातिर चाहिँ खुसी, अर्कोतिर निराश। कङ्ग्रेसको यो विडम्बना छ। इतिहासका युग पुरुष मानिएका नेताहरू हेर्ने भने कृष्णप्रसाद भट्टराई त्यागी सन्त नेताको जुन कङ्ग्रेसबाट चाहिँ उहाँले अन्त्यमा गएर सन्यास लिनु पर्यो। त्यसै गरी चाहिँ भनौँ न जनआन्दोलनका चाहिँ जननायक मानिने गणेशमान सिंहले पनि खास गरी कङ्ग्रेसबाट बिदा लिनु पर्यो, जब नीति विचार सिद्धान्त नै त्यागेपछि कङ्ग्रेसमा बसिरहनु औचित्य देखेनन् र निराश हुँदै जीवनको उत्तरार्धमा कङ्ग्रेस छोड्नु परेका दृष्टान्तहरू हामीसँग छन्। यो बेला एकातिर गठबन्धन, विचार सिद्धान्तभन्दा सत्ता गठबन्धन र कुर्सीको खेलोमेलोमा चाहिँ जसरी अगाडि बढ्यो, यसले कङ्ग्रेसभित्र भने यतिखेर बडो बवन्डर मचायो। हेर्नुहोस्, डडेलधुराका पार्टी सभा पूर्व पार्टी सभापति कारबाही, जिल्लामा यतिखेर सबै ठाउँमा हेर्ने हो भने पोखरामा हेर्नुहोस्, चितवनमा हेर्नुहोस्, हेटौडामा हेर्नुहोस्, त्यसै गरी चाहिँ ललितपुरमा हेर्नुहोस्, हरेक ठाउँमा बागी उम्मेदवारी परेको छ र यसले कङ्ग्रेसलाई अर्कोतिर राजीनामाको लहर पनि चलेको छ। अब कङ्ग्रेसको भविष्य यो देशमा चुनावपछि के होला? अस्तित्वमा रहला या केही सीमित व्यक्तिहरूको हातमा चाहिँ पार्टी कब्जामा रहला? यिनै विषयमा कुराकानी गर्दैछौँ। कोही हुनुहुन्छ? हेलो, हेलो, नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
हेलो, नमस्ते हजुरलाई पनि।
अब यो देशमा कङ्ग्रेस चुनावमा हिँड्यो, देश चुनावमा हिँडेको छ। मास बेस पार्टी, यो देशको सबैभन्दा पुरानो पार्टी डेमोक्रेटिक पार्टीमा चाहिँ आज देखिएको यो भाँडभैलो, एकातिर डन्डा चलाइरहेको छ, पार्टीको केन्द्रीय समितिले निर्देशन गरेको छ, पार्टीको हित गठबन्धनका विरुद्ध जानुभयो कारबाही गरिन्छ, साधारण सदस्यबाट पनि कारबाही गर्दै हटाउन थालिएको छ। अर्कोतिर पार्टी छोड्ने र स्वतन्त्र बागी उम्मेदवारीको लहर चलेको छ। यसलाई कसरी हेर्नु भएको छ? कङ्ग्रेस अब कहाँ पुग्ला?
होइन होइन, त्यो पार्टी छोड्नु भनेको स्वाभाविक हो, ठिक छ, राम्रै राम्रै कुरा हो त्यो। किन भन्दा शेरबहादुर फेलर भएको प्रश्न थाहा भयो नि त यसले। किन भन्दाखेरि तपाईँ यहाँ हेर्नु न, हरेकमा आफ्नो कि त बुढो कि बुढी कि छोरो कि छोरी कि बुहारी कि अब साला साली। अब यो त अहिले त तपाईँ यो राजनीति भनेर के भयो भने फ्यामिलीको मात्रै भयो क्या, गुट पुरा फ्यामिली फ्यामिली, प्रचण्डको एउटा फ्यामिली, शेरबहादुरको एउटा फ्यामिली, केपीको एउटा फ्यामिली। अनि तपाईँ देशको खै त, देश र जनताको सरकार नेता खै त? त्यही कारणले तपाईँ यिनीहरू काङ्ग्रेस हेर्नु त, गणेशमान त्यसै तपाईँको यिनीहरूलाई छोडेर चाहिँ ऊ भएर बसेका हुन्छ, कृष्ण प्रसाद भट्टराई छोडेर त्यागेर बसेका हुन्छ। उनीहरूमा त एउटा ऊ भिजन थियो र सोच थियो र पो बसे त, यिनीहरू त त्यो चाहँदैनन्। तपाईँ अहिले हेर्नु न, अब एमालेमा मदन भण्डारीको ढोल पिटेर खाइरहेका छन्, उता काङ्ग्रेसमा तपाईँको चाहिँ कृष्ण प्रसाद भट्टराई र गणेशमान बिपीको ढोल पिटेर खाएका छन्। अब यिनीहरूको क्षमता योग्यता भनेको छैन, त्यसले गर्दा यिनीहरूको पतनको बाटो हो। अब यिनीहरू पतनमा जान्छन्, पतन हुन्छन् यिनीहरू, हेरिबस्नु तपाईँ। अब यो दुई तिनवटा चुनावमा नि यिनीहरू सबै समाप्त हुन्छन्, यो दुई मात्रै छैन।
अब यहाँबाट चुनावमा
तपाईँ देश चलाउने मान्छे एउटा लिडरसिप नभएपछि तपाईँ कसरी देश चल्छ?
नेत्रजी जस्तो चुनावमा अहिले उहाँहरूले तालमेल गर्नुभएको छ, भोलि परिणाम के आउला त्यो हेर्न बाँकी छ। तर अहिलेको अवस्थामा हेर्दाखेरि कङ्ग्रेस आगामी चुनावपछि के होला यसको भविष्य या पार्टीभित्र जुन अवस्था देखिरहेको छ अहिले, यसले कङ्ग्रेसलाई कहाँ पुर्याउला?
होइन, यो त भर्खरमा गइसक्यो, गयो जाइहाल्छ नि। यिनीहरूको तपाईँ हेर्नु न, यो दादागिरी गुन्डागर्दी गरेपछि तपाईँ यिनीहरू उँभो लाग्छन् भनेको त तपाईँ खादा लगाइदिने अनि सिन्दुर अबिर गरेपछि मेरामा हाल नगरिकन तपाईँ कारवाही गर्छु भनेर जनतालाई धम्काउँदै थर्काइ हिँडेपछि यिनीहरूले किन भोट दिने? के का लागि हाल्ने भोट हामीले? हाम्रो जनताको नेता भए त यिनीहरू जनताको नेता त होइनन्। त्यस कारणले गर्दा यिनीहरूलाई भोट हाल्नु नै बेकार छ। स्वतन्त्र व्यक्ति, राम्रा व्यक्तिहरू छानेर हाल्नुहोस्। अब यी पार्टीहरूले नेपाल चलाउँदैन, नेपाललाई बर्बाद बनाइ त सकेनै। अब यो रहन्छ कि रहँदैन भन्ने छ, नेपाल रहन्छ कि रहँदैन, हामीले बचाउन सक्छौँ कि सक्दैनौँ, नेपालीले बुझ्नुपर्ने मेन चाहिँ यो।
भने नेपालमा राजनीति निष्ठा इमान सिद्धान्तको रहेन, अब पद र पावरको चाहिँ त्यसो भए राजनीति सुरु भयो, निष्ठा इमानको रहेन है राजनीति अब।
हामी राष्ट्र रह्यौँ त हामी रहौँला, राष्ट्रै रहेन भने हामी कहाँ रहौँला? त्यसले गर्दा होइन, तपाईँ पाउ त त्यसै हुन्छ नि। तपाईँको त्यो 46 सालदेखि अब गाडु पनि उनीहरूकैमा छन्, काङ्ग्रेस एमाले माओवादीकामा छ, अनि पैसै पैसा छ। अब त्यो पैसाको दममा पनि हो नि त यिनीहरू। हिजो 46 सालमा यिनीहरूसँग गणेशमानसँग मदन भण्डारी तपाईँको चाहिँ उसँग म पनि हिँडेको मान्छे हुँ बाबा, कृष्ण प्रसाद भट्टराईहरूसँग म पनि हिँडेको थिएँ नि त। यिनीहरूको गतिविधि हेरेर यिनीहरूबाट चाहिँ यो देश पार लाग्दैन, हामीलाई पनि यिनीहरूले सखा पार्छन्। म त एकदम त्यो उनै भएर बसेको, स्वतन्त्र बसेको व्यक्ति हो नि त। मैले त्यो हेरिरहेको छु। राम्रो नेता भयो भने मैले त बारम्बार भन्छु, राम्रो नेता भयो भने देश बनाउन एकजनाको योजना भिजनले देश बन्ने हो क्या। यी सयौँ सयौँ भेडा बाख्रालाई थुपारेर देश बाँडेर खाँदै ठिक्क हुन्छ, देश बनाउने केले त? कहाँबाट बन्ने? मुखले भाषण गरेर टुक्काले देश बन्छ? बन्दैन। योजनाले काम गरेर बन्ने हो, यो थोत्रै भाषणले बन्दैन।
हस्, thank you so much. यहाँलाई म धन्यवाद दिन चाहन्छु। Thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु नेत्रजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रममा तपाईँहरूको प्रतिक्रिया लिँदैछौँ हामी। आजको न्युज छ, खास गरी कङ्ग्रेसभित्र भाडभैलो मचिएको छ, टिकट वितरणलाई लिएर असन्तुष्टि बढेको छ, केन्द्रले कारवाही गर्दैछ गठबन्धनका विरुद्ध जानेहरूलाई र उम्मेदवारी फिर्ता लिन निर्देशन गरेको छ। उम्मेदवारी जसले फिर्ता लिएन पार्टीबाट साधारण सदस्य समेत नरहने गरी, अझ त्यसमा पनि एमालेसँग जसले तालमेल गर्यो त्यसको त सक्यो राजनीति कङ्ग्रेसभित्र, उहाँ डन्डा चलिसक्यो। अर्थात् जसको उदाहरण प्रधानमन्त्रीको आफ्नो गृह जिल्ला डडेलधुराका पूर्व जिल्ला सभापति कर्णबहादुर मल्लमाथि अनुशासनको कारवाही लगाउँदै पार्टीको विधान र नीति सिद्धान्तभन्दा बाहिर गएर एमालेसँग तालमेल गरेको भन्दै पार्टीको साधारण सदस्य समेत नरहने गरी उहाँलाई किकआउट गरेको छ, अर्थात् पार्टीबाट निष्कासन गरेको छ। यस्तो अवस्थामा हेर्ने हो भने यो गठबन्धन कङ्ग्रेसका निम्ति कति भारी पर्ला?
यो भने समयले बताउनेछ। तर अहिले चुनाव छ, चुनावमा दलहरू औँसिएका छन् या दलहरू चाहिँ बडो उत्साहित छन् र यतिखेर खास गरी कङ्ग्रेसभित्र टिकट पाउनेहरू खुसीमा छन् र टिकट नपाउनेहरू दुखी छन्। कैयौँ ठाउँमा बागी परेको छ, भरतपुर, चितवन, पोखरा, ललितपुर, हेटौडा, देशभरिका कैयौँ ठाउँमा उदाहरण दिन सक्छु। यी त केही पात भनौँ न स्याम्पलको रूपमा मात्रै मैले तपाईँहरूलाई भनिरहेको छु। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो,
हेलो,
नमस्ते, यहाँलाई स्वागत छ।
हजुर।
कहाँबाट को बोल्नुभयो म्याडम?
ए, कास्की 33बाट सोभिता पौडेल।
ल पौडेल म्याडम, यहाँलाई स्वागत गर्दै अब कङ्ग्रेसभित्र देखेको यो रडाको, यो भाँडभैलो, यो देखेको किचलोले कङ्ग्रेसलाई कहाँ पुर्याउला? गठबन्धन कङ्ग्रेसका निम्ति भारी कति पर्ला? कङ्ग्रेसलाई वार लगाउला कि पार पुर्याउला? कता लाग्छ यो के देख्नुहुन्छ? गठबन्धन कङ्ग्रेसका निम्ति के होला लाग्छ तपाईँलाई?
मलाई चाहिँ यो एउटा कुरो के लाग्छ भने काङ्ग्रेस भनेको एउटा शेरबहादुरको प्याओ जस्तो गरेर उसको अधीनमा चाहिँ सबै जनताहरू लाग्नुपर्ने जस्तो उहाँको सोच छ होइन। एउटा व्यक्तिले मात्रै मेरो अर्डरमा सबै चल्नुपर्छ भन्ने सोचले त कुनै पनि देशको विकास हुँदैन नि त।
आज कङ्ग्रेसभित्र हेर्नुहोस् त कत्रो असन्तुष्टि बढेको छ, यस्तो किन भयो? कङ्ग्रेसले कहाँनिर चुक्यो? कङ्ग्रेस कहाँनिर मिस्टेक गर्यो कङ्ग्रेसले?
मिस्टेकै त्यही हो, शेरबहादुरले मेरो देश हो, म एउटाले चाहिँ सबले भनेको मान्नुपर्छ भनेर चाहिँ उसको अधीनमा चाहिँ सारा नेपालीहरू चल्नुपर्ने स्थिति देखाउने, जस्तै केपीले चाहिँ सबै एमाले जति अथवा सबै जनताहरू मेरो हातमा अर्डर गर्नुपर्छ, मेरो हातमा लिनुपर्छ भन्ने होइन। त्यसपछि गएर चाहिँ प्रचण्डले सबै मेरो बनाउन खोज्ने भनेर यी तिनजनाको अधीनमा त देश त चल्दैन नि। त्यसले गर्दाखेरि यिनीहरू आफै आफ पतन हुँदै जान थालिरहेका छन्।
वास्तवमा अब यो अनुशासनको कारवाही चालु भएको छ, एकातिर नेताहरूले पार्टी छोड्न थालेका छन्, राजीनामाको त यत्रो लिस्ट छ कि अब कति मान्छेले कङ्ग्रेस छोडिसके, अब यसले कङ्ग्रेसलाई हानि गर्छ कि यसले फाइदा गर्छ त्यो त समयले बताउला। तर चुनावको पूर्व सन्ध्यामा कङ्ग्रेसभित्र देखिएको यो असन्तुष्टि म्यानेज हुने या यसलाई व्यवस्थापन गर्ने कोही देख्नुहुन्छ तपाईँले ठाउँ?
यो त के भने अब 47 सालदेखि नै कति काङ्ग्रेसहरू राम्रा व्यक्तिहरू छन्, उनीहरूले चाहिँ हामीले टिकट पाइएला, हामीले केही गरौँला भनेर बस्ने कतिपय छन् नि त। उनीहरूले चाहिँ आफ्नो अवसरै कुनै दिनमै नपाइकन त्योबाट निस्किन परेपछि त उनीहरूले पार्टी त्याग्ने अनि त्योबाट निस्किने त बाध्यतै परिसकेको छ क्या।
कङ्ग्रेसको भविष्य के होला त यो देशमा अब?
अब काङ्ग्रेस यो गठबन्धन गरेपछि त काङ्ग्रेस यो बिलाउँदै जाने अवस्थै देखिएको क्या। कतिपय काङ्ग्रेसहरू एकदम केन्द्रित भएर अब आफ्नो पार्टीलाई केही गर्छु भन्ने खालेले टिकट पाउँदैनन् भने अनि कताबाट अग्रसर हुन पाउँछ त नि।
हस् पौडेल म्याडम, धेरै धेरै धन्यवाद दिन चाहन्छु। कास्कीबाट हुनुहुन्थ्यो यतिखेर, पोखराबाट उहाँको प्रतिक्रिया लियौँ। कार्यक्रममा तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ। आजको न्युज खास गरी आज दिनभरि खास गरी कङ्ग्रेसभित्र कारबाहीको डन्डा चलिरहेको छ र बागी उम्मेदवारीलाई चाहिँ उहाँहरूले एक किसिमको अल्टिमेटम दिनुभएको छ, तपाईँहरूले उम्मेदवारी फिर्ता लिनुहोस् र पार्टीको निर्णयलाई पालना गर्नुहोस् या गठबन्धनको निर्णयका विरुद्ध नजानुहोस्। तर यो निर्देशनलाई चाहिँ तलका कार्यकर्ता मान्न तयार छैनन्, बरु पार्टी छोड्न तयार छन्, तर यो निर्णयका पक्षमा उहाँहरू उभिन सकिरहनु भएको छैन। तर यस्तो परिस्थितिबाट अगाडि बढिरहँदा चुनावपछि या भविष्यमा कङ्ग्रेस यस्तै हालतबाट गयो भने यो देशको नेपाली कङ्ग्रेस कहाँ पुग्ला? यो पनि एउटा महत्त्वपूर्ण प्रश्न हो। यो देशमा चाहिँ हरेक परिवर्तनमा हुन त अब उसले फेरि आफूलाई मास बेस पार्टी भन्छ, एक दुईवटा पात झर्दैमा केही फरक नपर्ला भन्नेहरू तर्कहरू फेरि अथाह हुन्छ। राजनीतिमा फेरि आउने र जाने क्रम त चलिरहन्छ, यो फेरि मैले त्यस्तो अन्डरस्टिमेट गर्न खोजेको छैन। तर यसका अलावा पनि जुन एउटा सङ्गठन बोकेको पार्टी नभएर मास बेस पार्टी हो नेपाली कङ्ग्रेस, जो आम मासमा चाहिँ उसले बिलिभ गर्छ, उक्त पार्टीमा देखेको यो अहिलेको किचलो या विरोध र विगतका निर्वाचनको पनि एउटा उहाँहरूसँग एक्सपिरियन्स के छ भने आफ्नै पार्टीका उम्मेदवारलाई आफ्नै पार्टीका बागीले हराएका र क्रसमत गर्ने, त्यसका विरुद्ध हालिदिने र अन्तर्घात गर्ने जुन उहाँहरूको शब्दावली छ, यी प्रयोग भएका शब्दावलीले गर्दाखेरि कङ्ग्रेस बेला बखतमा चाहिँ चुकेको छ परिणामहरूमा। तसर्थ पनि यसपटक त्यसको परिणाम देखिने सम्भावना देखिन्छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो,
हेलो, नमस्कार हजुर, बिपी ढकाल वनस्थली ढुङ्गेधार।
ल बिपीजी यहाँलाई स्वागत छ। अब कङ्ग्रेस देखेको भाँड भैलोले कङ्ग्रेसलाई कहाँ पुर्याउला? गठबन्धन कङ्ग्रेसलाई कति भारी पर्ला, के लाग्छ तपाईँलाई?
यो सुरुदेखि नै मैले भने गठबन्धन काङ्ग्रेसलाई एकदमै भारी पर्छ। काङ्ग्रेस सिद्धिने बाटोमा हो, किनभने स्थानीय तह भनेको एकदम तलबाट जरो गाड्ने ठाउँ हो कि कुनै पनि पार्टीको। जसले सङ्गठन तल बनाउन सक्दैन त्यो पार्टी अगाडि बढ्दैन। कमल थापाको एजेन्डा 70सम्म राम्रो, 74सम्म राम्रो हुँदा हुँदै पनि वडा लेभलसम्म उहाँहरूले सङ्गठन बनाउन नसक्नाले त्यो राम्रोसँग प्रचार हुन सकेन कि जनतामा छाप छोड्न सकेका थिएन।
त्यही मैले पहिल्यै पनि भनेको थिएँ, यो गठबन्धनले स्थानीय तहमा कुनै पनि पार्टीले गठबन्धन गर्छन् भने सीमित सिट छ, जित्लान्, भविष्यमा पार्टी सिद्धिन्छ। अब जहाँसम्म अहिलेको कारवाहीको कुरा तपाईँले ल्याउनु भएको छ, कारवाही भनेको के हो भने अहिले कुनै पनि पार्टीहरू नेतृत्वले विधानअनुसार चल्दैन। आफ्नै मन लाग्यो म नेता भएपछि मैले जे निर्णय गरेँ नि कार्यकर्ताले मान्नुपर्छ भने अहिलेका कार्य जनता भनेको धेरै जान्ने सुन्ने भइसके सबै। अब नेतृत्वले जे भने गुलाम कोही पनि बन्न चाहँदैनन्, गुलाम बनाएर राखेका छन् नेताहरूले। नेतृत्व कार्यकर्ताहरू नै अहिले प्रशिक्षण केही पनि छैन, तपाईँको पार्टीका विधान के हो पढेका छैनन्, सिद्धान्त के हो पढेका छैनन्। उनीहरू पनि जसरी हुन्छ विद्रोह गर्नमा गर्यो भने ठुलो भइन्छ, जसले चर्को आवाज ल्यायो जसले विद्रोह गर्यो ठुलो भइन्छ भन्ने सोच त यहाँ देखिया छ। तपाईँ एमालेको फुट्ने बेलामै देखिहाल्नुभयो, चलिरहेको सरकारलाई ढालेर नभएको काङ्ग्रेसको प्रधानमन्त्री लहर बनाएर त्यस्तो खेल खेल्या पनि देखियो। यहाँ मैले दुवै पक्ष भने के नेतृत्वले अरूलाई नगर्ने, तलकाले नेतृत्वलाई नचिन्ने, अनुशासन छैन, कसैमा पनि अनुशासन नहुनुको परिणाम यो हो। त्यसले गर्दाखेरि त्यो
अब कङ्ग्रेसको के होला त यो देशमा? जस्तो अहिले परिणाम त एउटा अपेक्षित या अनपेक्षित जेसुकै आए पनि उहाँहरूले यसलाई त बढाएर जानुहुन्छ। यसको अगाडिपट्टि अब आउने प्रादेशिक र सङ्घीय निर्वाचन सङ्घारमै छ, आउँदो मङ्सिरमा 100% चुनाव गर्नुपर्ने छ होइन, त्यसबाट भाग्न पाउने सम्भावना छैन। र यस्तो परिस्थितिमा कङ्ग्रेसभित्र देखिएको अहिले राजीनामा, एक किसिमको बागी स्वतन्त्र र पार्टीभित्रको विद्रोहले चाहिँ कङ्ग्रेसलाई कहाँ पुर्याउला? जस्तो आज गुरुराज घिमिरेले ट्विट नै गरेर उहाँले भनिसक्नुभयो, नेपाली कङ्ग्रेसभित्र चाहिँ अब निष्ठा सिद्धान्त रहेन, यहाँ विभेद भयो, पार्टीभित्र हेपा प्रवृत्ति सुरु भयो, तसर्थ चाहिँ यहाँ इमान्दार कार्यकर्ताहरूको भविष्य नहुँदा म अब निष्ठाको राजनीति होइन, म सन्यास लिन्छु भन्ने जुन एउटा निराशावादी एक किसिमको उहाँको जुन वक्तव्य या उहाँले जुन ट्विट गर्नुभयो, यसले एक किसिमको कार्यकर्तामा निराशा आएको छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
त्यही त यो मैले अघि पनि भने नि, तपाईँको जुन तरिकाले काङ्ग्रेस आई भारतमा पतन भयो नि, देउवाले नेपालमा पनि काङ्ग्रेस पतन बनाउने खेलमा देउवा अगाडि बढिसक्नु भएको छ। उहाँलाई जसरी हुन्छ 7 चोटि प्रधानमन्त्री बन्नु छ, जोसँग गठबन्धन होस्, काङ्ग्रेस सिद्धियोस्, जेसुकै गरोस्, 7 चोटि उहाँलाई प्रधानमन्त्री बन्नु छ। त्यसले गर्दाखेरि उहाँ अन्धभक्त भएर जसले मलाई समर्थन गर्छ म त्यसलाई गर्छु, पार्टी जहाँसुकै जाओस् भने। हुन त देउवाले कहिले पनि पार्टीलाई माया नि गर्नु भएको छैन। लर 58 सालमा पनि लर तपाईँको बहुमतको सरकार लर ज्ञानेन्द्रलाई बुझाउनु नै भयो, त्यसपछि त्यत्रो ऊ आएको। देउवामा त्यो एजेन्डा नै छैन, त्यो भिजन पनि छैन, त्यो सोच पनि छैन पार्टी चलाउने। यो त कस्ता व्यक्तिहरू काङ्ग्रेसमा, गुरुराजले भनेको एकदम सही हो, काङ्ग्रेस अराजकहरूको पार्टी भइसक्यो। त्यही भएर तपाईँको लास्टमा आएर त्यो महाधिवेशन अगाडि सबैजनाले यो देउवा त हुँदै हुँदैन, पार्टी काङ्ग्रेस सिद्धाए खत्तमै पारे भने उफ्रे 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 लास्टमा आएर उसैलाई समर्थन गरेर आफ्नै भाइ आफ्नै दिदीबहिनीले सुद्धा धोका दिएर शेखर कोइरालालाई हराए, पार्टीलाई हराए। के शेखर कोइराला मात्रै होइन, पार्टीलाई हराए। त्यो भनेको काङ्ग्रेसमा अब विधि सिद्धान्त चल्ने चन्द्र भण्डारीहरू जस्ता, शेखर कोइरालाहरू जस्ता, गुरुराज घिमिरेहरू जस्ताको अब चल्दैन। त्यहाँ त लेनदेनका भाषा हुन्छन्, जसले अतिक्रम गर्न सक्छ ती मात्रै चल्ने भए त्यो अनुसारको देउवाले बनाइराख्नु भएको छ पार्टी। यो भनेको भोलिका भविष्यमा काङ्ग्रेस आइको हालतमै पुग्ने हो। काङ्ग्रेस अहिले नै काङ्ग्रेसका कार्यकर्ताले बरु एकचोटिको चुनाव हारिन्छ, तर अहिले नै सचेत गराउन सकेन नेतृत्वलाई, अहिले नै उनीहरूले विद्रोह गर्न सकेन भने काङ्ग्रेस भविष्यमा नेपालबाट सिद्धिने बाटोमा अगाडि बढ्दैछ भन्दै बिदा भएँ।
हस्, thank you so much.
हस्त नमस्कार।
हस्, thank you so much, धेरै धेरै धन्यवाद छ। वास्तवमा हेर्नुहोस्, अब यो हाम्रो समाजमा हाम्रो बोली व्यवहारमा एउटा भनाइ पनि छ, कङ्ग्रेसलाई यो कति लागू हुन्छ हेर्नुहोस्। अनिकालमा भन्छन् यो बिउ जोगाउनु हेर्नुहोस्, भिडभाडमा चाहिँ आफ्नो ज्यान जोगाउनु हेर्नुहोस्, हुलमुलमा होइन। तसर्थ पनि अहिले जुन परिस्थिति देखेको छ नेपाली कङ्ग्रेसका निम्ति बिउ जोगाउने कि चाहिँ अब कसरी जाने भन्ने एउटा बहस त होला, तर मास बेस पार्टी हो, उसलाई 2-4 हजार कार्यकर्ता छोड्दैमा त फरक नपर्ला, कैयौँ नयाँ पनि क्रियाशील सदस्य त थपिएका होला। तर यो म्यासेज चाहिँ चुनावको पूर्व सन्ध्यामा ठुलो घाटा चाहिँ पर्न सक्छ, चाहे त्यो गठबन्धनलाई होस् चाहे चाहिँ कङ्ग्रेसलाई होस्। यो कुरामा चाहिँ म्यानेज गर्न नेतृत्व चाहिँ कति सफल होला त्यो भने हेर्न बाँकी छ। तर अहिले कङ्ग्रेसभित्र जुन एउटा असन्तुष्टि, एउटा विद्रोह, एक किसिमको चाहिँ आक्रोश जुन देखिएको छ नेतृत्वले गरेको डिसिजन या गठबन्धन या टिकट बाँडफाँडमा टिकट वितरणलाई लिएर बडो असन्तुष्टि, चरम एउटा असन्तुष्टि बढिरहँदा यसले कङ्ग्रेसलाई कहीँ न कहीँ, मेरो प्रिडिक्सन मेरो एनालाइसिस के छ भने कहीँ न कहीँ कङ्ग्रेसलाई यसले राम्रो चाहिँ गर्दैन। यो चाहिँ उहाँहरूले बुझ्नुपर्छ, यसलाई समयमै म्यानेज गर्नु पर्थ्यो या अझै पनि समय हुनसक्छ, किनभने 17 गतेसम्म मनोनयन दर्ताको समय छ, धेरैले राजीनामा दिइरहनु भएको छ। यसले गर्दा कङ्ग्रेसलाई प्रकारान्तरमा भविष्यमा केही साथीहरूले भन्नु भएको थियो कङ्ग्रेसलाई भारतमा अहिले कङ्ग्रेस आएको हालत नहोस् भन्ने छ जुन हुन त अब सङ्गठन नहुने कुरै भएन, एउटा पार्टीको त सङ्गठन हुने नै हो, तर त्यसले चाहिँ कहाँ पुर्याउँछ भन्ने हो, त्यसको अस्तित्वको सवालमा एउटा निराशा चाहिँ बन्छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो,
हजुर नमस्कार।
नमस्ते, यहाँलाई स्वागत छ महादेव महतोजी। अब कुरा गरौँ टिकट वितरणदेखि लिएर भागबन्डा अहिलेको कङ्ग्रेसभित्र लडाको छ, एकातिर केन्द्रले कारवाही गरेको छ, तलका कार्यकर्ता कारवाही सारवाही त्यस्तै हो, पार्टी छोड्ने र राजीनामा दिने नभए बागी हान्न थाले। यसले कङ्ग्रेसलाई कहाँ पुर्याउला? यो कङ्ग्रेसभित्र यस्तो के भयो, किन यस्तो गर्यो? कङ्ग्रेसलाई गठबन्धन कति चाहिँ फाइदा होला, कति चाहिँ भारी पर्ला यसले?
अब हजुर यो विषयमा कस्तो छ भन्नुहुन्छ भने नि हजुर,
हजुर।
सुरुवात एकजनाले गरेको छ, अब विश्राम यो कहाँ गएर जाने हो त्यो टुङ्गो छैन। त कस्तो सुरुवात एक कसले गर्यो भन्नुहुन्छ भने यो देशमा सुरुवात अढाई अढाई वर्षबाट सुरुवात भएको हो। अढाई अढाई वर्षको हजुरको बाँडफाँड भएको भए यो दिन हेर्नु पर्ने थिएन, सुरुवात त त्यहाँबाट भएको हो। अब अहिले यहाँसम्म पुर्याउनेमा त त्यही भूमिका हो नि, अढाई अढाई वर्षको भूमिका हो नि त, अर्को भूमिका त हजुर केही होइन, त्यही भूमिका हो। त यो प्रधानमन्त्रीको कुर्सी भनेको यो कस्तो हो भन्ने कुरो त अब हामी त्यति जान्दैनौँ। अब काठमाडौँ पनि हामी त्यति जाँदैनौँ होइन, त्यति थाहा पनि छैन यो कस्तो कुर्सी हो। तर यो भविष्य यसको प्रश्न हजुर के छ भन्नुहुन्छ भने नि, काङ्ग्रेसको मात्रै नभन्नुहोस्, काङ्ग्रेसको मात्रै भनेर हुँदैन, अरू अरू पार्टीको पनि। अहिले हजुरको काङ्ग्रेसमा पोखरा भन्नुहुन्छ, भक्तपुर भन्नुहुन्छ, जनकपुर किन छोड्नुहुन्छ?
हो, जनकपुरमा पनि बागी परेछ, बागी हो।
जनकपुरमा पनि त काङ्ग्रेसको बागी भइसक्यो हजुरको, यति भण्डमगोल भएको छ नि।
हो।
काङ्ग्रेसमा पनि त्यस्तै छ, एमालेमा पनि त्यस्तै छ, माओवादीमा त झन् हजुरको तोडफोडै भयो। माओवादीमा त कस्तो तोडफोड भयो भन्नुहुन्छ भनेदेखि 5 वर्ष जनजातिले मेयर चलायो, उसले टिकट पाएन, आफन्त ठुलो बडोको चाहिँ नातेदारले पायो, त्यहीँबाट चाहिँ सुरुवात हो। त यो त के छ भन्नुहुन्छ भनेदेखि यो देशै त्यस्तै हो। यो देशमा भागबन्डा सबै मिलाएर गर्ने हो। तर यो पार्टीको नाउँ एउटा सेटिङ पार्टी राख्दाखेरि राम्रो हुने थियो जे कुरामा पनि। खैर त्यो कुरो आफ्नै ठाउँमा छ, त्यो कुरो छोडिदिनुहोस् होइन। यो काङ्ग्रेसको कस्तो छ भन्नुहुन्छ भनेदेखि देश जहाँसुकै जाओस्, पार्टी जहाँसुकै जाओस्, जनता जहाँसुकै जाओस्, यो तीनवटा कुरोदेखि सरोकार छैन। एउटै सरोकार के छ भन्नुहुन्छ भनेदेखि फेरि प्रधानमन्त्री यो कसो गरी टिकी बसोस्, यो अर्को एक वर्ष अब अवधि कि कति बाँकी छ नि हजुर, यो एक अवधि एक वर्ष के गरी यो टिकी बसोस् भनेर त्योभन्दा अर्को चाहना त छैन होइन। बडे बडे काङ्ग्रेसको दिग्गज हाम्रो यता जनकपुरमा पनि 2 नम्बर प्रदेशमा सबै भागिसक्यो, सबै बागी उम्मेदवार छ। यो कस्तो षड्यन्त्र यो भने भयो भन्नुहुन्छ भनेदेखि छिया छिया भइसक्यो। खैर छिया छिया हुनु पनि राम्रै हो, एकजनाको मृत्यु भइराखेको छ त अर्कोको जन्म पनि त भइराखेको छ नि, यो त्यस्तै छ।
कहीँ कतै यो गठबन्धन आफ्नै खुट्टामा चाहिँ बन्चरो हानेको जस्तो नहोस्।
र यो काङ्ग्रेसको सबभन्दा महत्त्वपूर्ण कुरो के छ भन्नुहुन्छ भने नि हजुर, इन्डियालाई हेर्नुहोस्, इन्डिया काङ्ग्रेस आएको नि हजुर, इन्डियामा हेर्नुहोस् गठबन्धन गर्दा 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 चट भइसक्यो, पुरै सखावै भइसक्यो, काङ्ग्रेसको त नाम निशानै छैन। हुनु खोजेको त्यही हो, किनभनेदेखि इन्डियामा हाम्रो जुन हावा चल्दाखेरि पनि नेपालमा त छुन्छ, एकदम प्रष्ट छ। त्यही काङ्ग्रेस अहिले नेपालमा यत्रो भूमिका गरा सबै गरा त्यहीँबाट न भएको हो, अरू त केही भएको होइन। त्यसले गर्दाखेरि यो सकिने बेला भएको छ हजुर।
हस्
एउटा दुई तिनवटा सकिँदैछ, एउटाको चाहिँ जन्म भएको छ, अब त्यो जन्मले नै केही गर्छ कि भनेर यही हो। तर यो छाड्दा छाड्दा आफै छाटिन्छ हजुर।
हस्, thank you so much.
त्यति हो मैले भन्ने हजुर।
हस्, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रममा एउटा मात्रै अब अन्तिम कल हामी लिन्छौँ, कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। विशेष गरी यो पछिल्लो समय टिकट वितरण, गठबन्धन र यो अहिलेको तालमेललाई लिएर कङ्ग्रेसलाई सबैभन्दा बढी चाहिँ घाटा पर्यो। पार्टीभित्र विद्रोह छ हरेक ठाउँमा, मैले भने नि कैयौँ ठाउँहरूको मैले नाम लिन सक्छु। विद्रोह छ, अर्थात् स्वतन्त्र उम्मेदवारी, बागी उम्मेदवारी, पार्टीको निर्णयका विरुद्ध उहाँहरू एकल रूपमा हिँडिरहनु भएको छ। यसले कङ्ग्रेसलाई त घाटा गर्छ नै। मैले भने नि संयुक्त रूपमा हेर्ने हो भने त्यसका अलावा गठबन्धनसँग जोडिएको ठाउँमा त जस्तो पोखराको कुरा गर्नुहोस्, गण्डकीमा पोखरामा कुरा गर्नुहुन्छ भने त्यहाँ कङ्ग्रेसको मत राम्रो छ। यदि बागी उम्मेदवारले 10-15 हजार मात्रै भोट ल्याइदिने हो भने त त्योभन्दा पहिले नै 17,000 मतले चाहिँ एमालेको उम्मेदवार त्यहाँ बलियो अवस्थाबाट जितेको अवस्था छ। अनि कसरी चाहिँ त्यहाँ अवस्था हुन्छ? भरतपुरमा हेर्नुहोस्, बल्ल बल्ल त्यहाँ चाहिँ तपाईँको परिस्थिति जेसुकै भए पनि त्यहाँ एक्सिडेन्ट भयो, अर्थात् एउटा परिघटना जे भयो त्यसले के भन्यो? यस्तो अवस्थामा बागी उम्मेदवारले कहीँ मत काट्ने बित्तिकै त त्यो खेल त अर्कैतिर मोडिन्छ। यसले कङ्ग्रेसलाई पनि फाइदा गर्दैन। तसर्थ चाहिँ यी विषयहरूमा कङ्ग्रेसले समयमै बुद्धि पुर्याउनु पर्थ्यो, अझै ढिला भएको छैन। तर कङ्ग्रेसभित्र असन्तुष्टि बढेको छ। पार्टीले कारवाही गर्ने कि पार्टीले चाहिँ कन्भिन्स गर्ने, यो चाहिँ अब सोचनीय विषय छ। कोही हुनुहुन्छ आजको लागि अन्तिम कलर? हेलो,
हेलो,
नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद।
कहाँबाट को बोल्नुभयो हजुर?
हजुर,
कहाँबाट को बोल्नुभयो?
म मध्यपुर ठिमीबाट विवश नेपाल।
ल विवश सर, यहाँलाई स्वागत गर्दै अब कुराकानी गरौँ। कङ्ग्रेसभित्र देखिएको यो विवाद, एकातिर केन्द्रले कारवाही गर्ने, अर्कोतिर चाहिँ तलबाट राजीनामा दिने, पार्टी छोड्ने, बागी उम्मेदवारी गर्ने र पार्टीभित्र ठुलो असन्तुष्टि बढेर गयो, यसले कङ्ग्रेसलाई कहाँ पुर्याउला? गठबन्धन कङ्ग्रेसका निम्ति के होला? कति भारी पर्ला, कति फाइदा भयो होला?
हजुर, यो चाहिँ काङ्ग्रेसको जुन काङ्ग्रेसको आफ्नो पहिल्यैदेखिको बीपी कोइरालादेखिको पालादेखिकै नेपाली काङ्ग्रेसको जुन स्ट्रेन्थ छ होइन, त्यो चाहिँ गठबन्धनको लागि अथवा चाहिँ कम्युनिस्टहरूका भोट पाएर त्यसरी चाहिँ अगाडि गएर सत्ताकै लागि सत्तामा जसरी पनि पुग्नुपर्छ भन्ने त्यो काङ्ग्रेसको नीति पनि होइन, त्यो काङ्ग्रेसको सिद्धान्त पनि होइन। सत्ताका लोभीहरूले, सत्ताका भोगीहरूले नेपाली काङ्ग्रेसलाई चाहिँ अब विखण्डनतिर, नेपाली काङ्ग्रेसलाई चाहिँ तपाईँको गाउँ लेभलबाटै समाप्त गर्ने चाहिँ उद्देश्यसहित चाहिँ काङ्ग्रेसका विरोधीहरू लागेका छन्। काङ्ग्रेसलाई उचालेर काङ्ग्रेसको केन्द्रीय तहका चाहिँ हाम्रा चाहिँ शीर्षस्थ नेताहरूमा चाहिँ त्यो किसिमको चाहिँ प्रभावहरू पारेर चाहिँ हामीलाई चाहिँ गाउँबाटै चाहिँ काङ्ग्रेसलाई चाहिँ निकाल्ने उनीहरूको चाहिँ रणनीति छ। अहिले पनि हेर्नुहोस्, नेपाली काङ्ग्रेस चाहिँ देशभरि करिब 100% ठाउँमा चाहिँ उम्मेदवारी दिनुपर्ने नेपाली काङ्ग्रेस जस्तो पार्टी अहिले जम्मा चाहिँ 60-62% चाहिँ स्थानीय तहमा उम्मेदवारी दिएर देशभरिका काङ्ग्रेस चाहिँ एक हौँ भन्दै हिँडिरहेछ। अब यसले काङ्ग्रेसलाई चाहिँ ठुलो घाटा पुर्याउँछ, यसले काङ्ग्रेसलाई चाहिँ कहीँ कतैबाट पनि फाइदा हुने देखिँदैन।
किन कङ्ग्रेसले यस्तो निर्णय थाहा पाउँदा पाउँदै यस्तो विरोध छ, यति धेरै राजीनामा छ, हेर्नुहोस् त पार्टीका नेताहरूको ओहिरो लागेको छ, होइन अब हामीले छोड्छौँ भनेर उहाँहरू बडो निस्वार्थ रूपमा चाहिँ एउटा मनैबाट चाहिँ अब काङ्ग्रेसमा बस्दैन भनेर राजीनामा दिँदै हुनुहुन्छ। ल यो राजीनामालाई तपाईँहरूको उहाँको स्वार्थसँग हेर्नुहुन्छ कि साँच्चीकै कङ्ग्रेसमा चाहिँ अब रहेन आफ्नो विचार सिद्धान्त, यो कङ्ग्रेसमा भविष्य देख्नु भएन उहाँले, यो पार्टी छोड्नेहरूलाई के देख्नु भएको छ, बाँकी उम्मेदवारलाई कसरी हेर्नु भएको छ?
यहाँ अब कति चाहिँ निष्ठाको राजनीति गर्दा गर्दै पार्टीबाट एकदम पेलान भएर पार्टीमा बस्नै नसक्ने भएर अनि यो तपाईँको मनी र मसल्सले चाहिँ हाबी भएपछि उनीहरू चाहिँ आफ्नो आस्था, आफ्नो चाहिँ सबै कुरा चाहिँ त्याग सबै काङ्ग्रेसमा हुँदाहुँदै पनि बाहिरिनुपर्ने बाध्यता छ। र कतिपय चाहिँ तपाईँले भने जस्तै सिटकै के भन्छ पदकै लोभमा, पदकै चाहिँ चाहनामा पनि पार्टी छोडेर अर्को पार्टीमा तुरुन्तै भोलिपल्टै अर्को पार्टीमा गएर टिका लगाएर चाहिँ टिकट ल्याउनेहरू पनि अहिले देखियो यो निर्वाचनको परिप्रेक्ष्यमा होइन। यो त्यो चाहिँ त्यो लोभी पार्टीहरूको भयो। जस्तो गुरुदाईहरूको कुरो, गुरु घिमिरेहरूले भनेको कुराहरू चाहिँ त्यो चाहिँ निष्ठावान काङ्ग्रेसीहरूले पार्टीप्रति लागेको एकदमै पार्टीको चाहिँ नेतृत्व तहले चाहिँ पार्टी बिगार्दै गएको चाहिँ परिदृश्यलाई चाहिँ देखेर उहाँहरूमा आएको चाहिँ त्यो स्खलनै हो भनौँ न। अब एक किसिमले
यसले कङ्ग्रेसलाई त्यसो भए अब घाटा गर्छ कि फाइदा गर्छ त गठबन्धनले?
गठबन्धनले त तपाईँको काङ्ग्रेसलाई एकदमै घाटा गर्छ। किन भन्नु न, तपाईँको कति ठाउँहरू नेपालका यस्ता छन् जहाँ एकलौटी काङ्ग्रेस जितेर चाहिँ काङ्ग्रेस चाहिँ त्यहाँ चाहिँ आफ्नो सत्ता चलाउन सक्षम ठाउँ थियो। ती ठाउँहरूमा काङ्ग्रेसले जब चाहिँ अरू अरू पार्टीका मान्छेहरूलाई लगेर चाहिँ त्यहाँभित्र छिराइरहेछ भनेपछि त काङ्ग्रेसले आफ्नो त त्यो जरो जुन हुन्छ नि ग्रास रुटको काङ्ग्रेस, त्यहाँबाटै काङ्ग्रेसको चाहिँ सङ्गठन बिगारिसक्यो कि काङ्ग्रेसले अब।
हस्, यहाँलाई समय र विचारको लागि विवशजीलाई धन्यवाद दिन चाहन्छु। Thank you so much, धेरै धेरै धन्यवाद छ।
हवस्, धन्यवाद।
भक्तपुर मध्यपुर ठिमीबाट हुनुहुन्थ्यो उहाँ विवश नेपाल, उहाँसँग हामीले प्रतिक्रिया लियौँ। अब आजलाई कार्यक्रमलाई यहीँ बिट मारौँ। कार्यक्रममा आज विशेष गरी दिनभरि नेपाली कङ्ग्रेसभित्र देखिएको एउटा किसिमको विवाद, एक किसिमको असन्तुष्टि र पार्टी छोड्नेहरूको लहर छ। यसले कङ्ग्रेसलाई प्रकारान्तरमा भविष्यमा कहाँ पुर्याउला, यसप्रति चिन्तित नेपाली कङ्ग्रेसजनहरू जो नेपाली कङ्ग्रेसप्रति आस्था, निष्ठा र उहाँहरूले माया गरिरहनु भएको छ, जो कङ्ग्रेसी प्रेमीहरू हुनुहुन्छ, उहाँहरूको एउटा चिन्ता र चासोको विषयमा आज कुराकानी गऱ्यौँ। वास्तवमै कङ्ग्रेसले सही समयमा चाहिँ बुद्धि पुर्यायो भने फुर्सदमा पस्ताउनु पर्ने छैन। भलै अहिले भने जस्तो कहीँ कतै भोलि गएर भारतीय कङ्ग्रेस आइ जस्तो नेपालको नेपाली कङ्ग्रेस नपुगोस्, हाम्रो शुभेच्छा शुभकामना छ। भलै अब चुनाव आउन मात्र 17 दिन बाँकी छ, आफ्नो विवेकको प्रयोग गरौँ, सही र सक्षम इमान्दार मान्छेलाई चाहिँ मत दिउँ, दलका एजेन्डालाई यसपटक त्यसपछि हेर्दै गर्नुहोला। मान्छे हेर्नुहोस्, व्यक्ति हेर्नुहोस्, एजेन्डा त्यसपछि हेर्नुहोस्। कार्यक्रमलाई यहीँ बिट मार्छु। कार्यक्रमको एन्टायर टिमसँग आजलाई कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।